यो जिन्दगी कस्तो लाग्छ तपाईँलाई?
एकदम राइट लाग्छ मलाई, लाग्न त, तर सधैँ यसरी चल्ने कुरो भएन होइन, घर परिवार छ, यसो घरतिर पनि हेर्नु पर्यो, माछाहरू खुवाउनु पर्यो।
अरू केही भन्न चाहनुहुन्छ? यहाँ माछा मारेकोमा केही माछालाई पीडा भयो होला, त्यसमा तपाईँ के भन्नुहुन्छ?
माछालाई त पीडा भयो होला, अब पानीभित्र पसेर अब यसको पीडा बुझौँ भने अब माछा खानु पर्यो है। अब पस्न पनि सकिँदैन।
उद्धार। लकडाउनमा माछाको उद्धार गर्नु पर्यो।
लकडाउनमा माछाको उद्धार गर्नु पर्यो, उद्धार गरेको हामीले यो पानीमा पसेर बिजोग भइरहन् लगभग
डुबिरहेछन् होइन, डुबिरहेको माछालाई उद्धार गरियो। त्यसो भए तिनी उद्धार गरेर माछा कता छन् त?
उद्धार गर्यो, सुत्न पाएको छैन लकडाउनले गर्दा।
माछा यति मऱ्यो गाइस है। यो यदि कसैले पैसा नै नमान्ने भएदेखि होइन, पैसाको भ्यालु नै नभएदेखि त हामी यसरी नै माछा मार्ने, अनि त्यसपछि यसरी नै जङ्गलमा बास हुन्थ्यो होला।
हो
यो महल भनेको यही हो है। यो ढुङ्गा छ, ढुङ्गाको तल ओह्राल छ। खास गरी मान्छे के को लागि दौडिरहेछ? पैसाको लागि दौडिरहेछ। हामी यति दौडधुप गरिरहन्छौँ, यो खास गरी पैसाकै लागि रहेछ कि। अहिले लकडाउनमा देखियो खास गरी अब काम नगरेपछि के हुन्छ हालत भन्ने कुरो। अब हामी यसरी नै अब सधैँ त चल्दैन, किनकि हामी भनेको अहिले 21st सेन्चुरीका मान्छे हौँ। नेट इन्टरनेट हरेक कुराहरू टेक्नोलोजी कुराहरूले हामीहरूलाई अब यसरी त बाँच्नै सकिँदैन है गाइस। तर पनि यो जीवन यसो अनुभूति गर्न सकिन्छ कहिलेकाहीँ।
गाई चाहिँ माछा चाहिँ दाल जस्तो भइसक्यो, अब के गर्ने। माछा चाहिँ अब यो ग्रेभी भन्ने अब तेल सेल छैन है हजुर, अब नुन पनि छैन, बेसार पनि छैन,
यो माछा भनेको पिस हुन्छ होइन, यो चाहिँ ग्रेभी भएछ। यो अब कुकमेन अलि डेन्जर परेछ है।
हामीलाई यो मिठो छ हेर्नुहोस्, यति टेस्टी छ यहाँ। आहा,
यसको लागि टुच्च तिन पाने खै त।
तिन पानी सिद्धियो, तिन पानी खाया देखाउने कि है।
ल ठिक छ।
अब भाँडा पनि छैन, त्यही भएर तिन पानी हो।
यो भाँडा नभएर होइन, अब वाइल्ड लाइफ जस्तै भएको छ।
तिन पानीसँग यसरी खानुपर्छ, यो पहिला खाने,
उहाँले चाहिँ अब यो तिन पाने टेस्ट गर्दै हुनुहुन्छ माछासँग है, आफैले आफ्नै हातले मारेको माछा।
यो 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 बाहिर हाल्दै हुन्छ फोटोमा।
अँ तितो छ हौ।
आहा, यो पो हो जिन्दगी, चुइसक्छ भन्दा यहाँ
नाइस। तिन पाने खायो त जिन्दगी त याद आइहाल्छ होइन।
जिन्दगी हुनु त साँच्चै चुइछ यार।
तर गाई जिन्दगी यसरी नै चल्छ भने त यो पनि रमाइलो हो है। तर यसरी चल्दैन, पैसाको दौडधुप, घर जग्गा महलको सपना देख्दा देख्दै एक दिन मान्छे मसान घाटमा जसरी आएको थियो त्यसरी नै जान्छ है, खालि केही पनि लिँदैन।
योमा पानी हालौँ जल्यो है सर।
खास गरी अब करोड कमाएर मान्छेले के गर्छ त आखिर?
हो त्यो पनि
दुई छाक पेट भर्ने, त्यसपछि जाँदाखेरि नै केही नलिएर खाली जाने हो होइन। त्यसको लागि पनि कति हामी दौडधुप गरेर हुन्छौँ।
हालौँ।